नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। सर्वप्रथम गुगल म्याप हेरौँ र यही एरियामा छौँ अहिले हामी। सामाखुसी रानीबारी क्षेत्रको भित्री सडक तथा सामाखुसी खोला कोरिडोरको करिब 6 बजेतिरको आजको दृश्य हो यो। सामाखुसी खोला पहिला बकैदाको ढलान गरेर छोपिएको थियो। खोला मिचेर घर संरचनाहरू बनाउनेका लागि त दसैँ नै आएको थियो। खोला किनारा त मिचे मिचे, खोलाकै अस्तित्व मेट्ने गरी खोलालाई ढलान गरी छोपे र त्यही ढलानमाथि पनि कटेरा, होटेल, रेस्टुरेन्ट, चटपट आदि बेच्ने स्थानहरू बनाए। तर पापको भाँडो एक दिन त फुट्नै थियो, जब एक इमान्दार मेयरको कामनपामा एन्ट्री भयो। न कोही नेताको भनेको सुन्ने, न कोहीसँग डराउने, झुक्ने, सही काम गर्नको लागि सधैँ अगाडि बढ्ने, सिंहको मुटु झैँ अन्ततः भगवान विष्णुकै अवतार बनेर बालेन शाह प्रकट भए। उता नेताहरू देश लुट्दै ताण्डव गर्दै यता जनता भनाउँदाहरू पनि खोला माथि आएर बस्न थाले। हामी यो नेताको ऊ नेताको भन्दै आफू खुसी, कोही बागमती, कोही विष्णुमती, कोही धोबी खोला, कोही सामाखुसी, कोही कप्पन। देश बिग्रिएको नेताले मात्रै भन्न मिल्छ अब। लङ स्टोरी सर्ट, बालेन आए, धमाधम सामाखुसी खोलालाई प्राकृतिक स्वरूपमा नै ल्याए। यद्यपि अझै ठुला ठुला घरहरू भत्काउन त बाँकी नै छ, तर ससाना घर टहराहरू, पर्खाल आदि भत्काए र भत्काएकै ठाउँमा एक साइडतिर सामाखुसी कोरिडोर सडक बनाउँदैछन्। खोला कोरिडोर त भयो, भित्री भित्री गल्लीहरूमा पनि पहिला त 1-2 सेन्टिमिटरको पिच गरेर पिच गरेको जस्तो गरिन्थ्यो र बर्खापछि पिचको अस्तित्व नै मेटिन्थ्यो र वर्षेनी बजेट पोख्यो, कमसल काम गर्यो, मोटो कमिसन गोजीमा, नेता पोसिए, ठेकदार पोसियो, कामनपाका भुपु मेयरहरू पनि पोसिए। तर अब इमान्दार व्यक्ति आएपछि न उसलाई लोभ लालच छ न त कुनै डर। भित्री गल्लीमा पनि आसफाल्ट विधिबाट 4 इन्चभन्दा मोटो पिच गरेको छ, त्यो पनि बलियो बेसहरू राखेर। मैले त पहिलोचोटि यस्तो भित्री सडकमा पनि प्राथमिकताका साथ आसफाल्ट विधिमा पिच गरेको देखिरहेको छु। म बस्ने एरियामा भित्री गल्लीमा कामदारहरू पछाडि बारीमा जान्छन्, दाउराको चुली हालेर आगो बाल्छन्, अलकत्रा पकाउँछन्, मसिना गिटीहरू हाल्छन्, जापाने ट्र्याक्टरमा लोड गर्छन्, भित्री गल्लीमा ल्याउँछन्, साबलले फ्यार्र फ्यार्र बेसै नभएको बाटोमा खनाउँछन् र सस्तो रोलरले रोल गर्छन् र त्यो पिच 2-3 महिनाभन्दा बढी टिक्दैन। कास हाम्रो नगरपालिकामा पनि बालेन जस्तै मेयर भएको भए सायद भित्री गल्ली भन्दै हेपिन्न थियो। हाम्रा गल्लीमा त ट्रक नै छिर्छन्, तैपनि पिच गर्ने विधि उही 50 सालभन्दा बढी पुरानो। यस्तै पेटी ठेक्काहरूबाट हाम्रा नगरपालिकाका प्रमुखहरू पोसिन्छन्। हाम्रा क्षेत्रका ठेकदार, इन्जिनियर बनाउँदाहरू आफ्नै घर अगाडिको बाटोमा कमसल काम गर्दा पनि मोटो रकम गोजीमा हालेर ङिच्च दाँत देखाएर हाँस्छन्। टोलमा बस्नेहरू पनि कोही बोल्दैनन्, बोले पनि कसले सुन्छ र मैले भनेको भन्दै तै चुप मै चुप। तर अहिले मेयर बालेन शाहज्यूले एउटा रोल मोडलको रूपमा हाम्रो सामु आउनुभएको छ। भविष्यका मेयरहरू र इभन वडा अध्यक्षहरू पनि धनभन्दा त इज्जत नै ठुलो रहेछ भनेर मेयर शाहको बाटोमा हिँड्न थालेका छन्। देश विकास हुनुमा नागरिकहरूको पनि उत्तिकै भूमिका हुन्छ। नगरपालिका आएर खोला सफा गर्छ, त्यही दिनमै भक्काभक शिक्षित मूर्खहरू फोहोर फाल्न सुरु गर्दछन् र यस्तो प्रवृत्ति आउनु भनेको एउटा विकराल स्थिति हो नेपालमा र यस्तो स्थिति चाहिँ तुरुन्तै हटाइनु पर्दछ र सानैदेखि नैतिक शिक्षाको जरुरी छ भने त्यसलाई पनि अनिवार्य गरेर कक्षा 1 देखि कक्षा 12 सम्म कम्पलसरी नैतिक शिक्षाहरू, सामाजिक शिक्षा, अनुशासन जस्ता विषयहरू पनि पढाउनु पर्दछ। यसरी सामाखुसीमा भएको यो काम धेरै मानिसहरूलाई सानो र जाबो पिच मात्रै गरेको त हो नि जस्तो लाग्दछ। के नै ठुलो कुरा गरेको छ र बालेनले जस्तो लाग्ला। तर पनि जुन प्रोसेसबाट थालनी भएको छ यो काम र जुन तरिकाले काम अघि बढ्दैछ, यो सम्भवतः नेपालमै पहिलो पटक हो। यसले भावी सन्ततिहरूमा पनि चेतना अभिवृद्धि गर्दछ। गलत गर्नु हुँदैन, परिणाम पनि नराम्रो हुने रहेछ भनेर साक्षात गराउँदछ। 2 वर्ष अघि मात्रै यहीँ काठमाडौँमा फोहोर उठ्थेन। रत्न पार्क, बागबजार, प्रदर्शनी मार्ग, नयाँ बानेश्वरको फोहोर पहाड जस्तै हुन्थ्यो, दुर्गन्ध हुन्थ्यो क्षेत्रभरि, छिछि र दूर दूर गर्दै हिँड्न पर्थ्यो। कतै प्रोपर हिँड्ने फुटपाथहरू पनि थिएन। खोला नाला मिचेर अब बागमती र विष्णुमती मात्रै पुरेर ढलान गर्न मात्रै बाँकी थियो, सरसफाइ शून्य थियो। तर आज एटलिस्ट त्यो समस्या त छैन। कामनपाले 1500 भन्दा बढीलाई त सरसफाइमै 30,000 महिनाको तलब दिएर अहिले काममा खटाएको छ। मानिसले रोजगारी पाएका छन्, हामी जस्ता नागरिकहरू सफा बाटोमा पनि हिँड्न पाएका छौँ। यसरी कति गुणगान गाउनु होपलेस हुँदा बल्ल होपफुल हुन पाइएको छ। दुखी आत्मा अब केही हुन्छ कि भनेर खुसी भएको छ। बालेनलाई प्रधानमन्त्री भएको हेर्न पाऊँ, भगवान पशुपतिनाथसँग यही प्रार्थना छ भन्दै भविष्यमा सामाखुशी खोलामा के कस्ता नयाँ परिवर्तनहरू आउनेछन् हामी अपडेट गरि नै रहनेछौँ भन्दै आजका लागि हामी बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।